सम्पूर्ण महानुभावहरूमा यस निकायको बारे सन्देशमूलक जानकारी। सोच, लक्ष्य र उद्देश्य। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने, समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सृजना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने, उत्पादन तथा उत्पादकत्व वृद्धिका साथै गुणस्तरीय तथा मूल्य अभिवृद्धि गर्ने, जोन सुपर जोन क्षेत्रमा कृषि यान्त्रिकरण, कृषि पूर्वाधारको विकास तथा प्रशोधन केन्द्रको स्थापना गर्ने।
सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ? यो आर्थिक वर्षमा कार्यक्रमका कुरा, योजनाका कुरा के कस्ता रहेका छन् र अहिलेसम्मको उपलब्धि प्रगति खास के त, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अनि अहिले चाहिँ म चाहिँ यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ अर्घाखाँचीमा कृषि अधिकृतको रूपमा चाहिँ म यहीँ असोजदेखि छु। अहिले चाहिँ हाम्रो अर्घाखाँचीले चाहिँ विशेष गरी चारवटा जोनलाई चाहिँ हाम्रो अफिसले चारवटा जोनलाई चाहिँ फोकस गरेर काम गर्छ, जसमा चाहिँ सुन्तला, तरकारी, कफी र बाख्रा जोन चाहिँ हाम्रो अर्घाखाँचीमा सञ्चालन छन्। यिनी जोनहरू चाहिँ हाम्रो विभिन्न छवटै स्थानीय तहमा अनि बढी उत्पादन हुने क्षेत्रहरूको वडा तोकेको अनुसार चाहिँ हाम्रा कार्यक्रमहरू सञ्चालन छन्। अनि चारवटै जोनमा चाहिँ हाम्रो सिँचाइ पूर्वाधार, यन्त्रीकरण, त्यसपछि गएर चाहिँ सिँचाइ पूर्वाधारमा चाहिँ सिँचाइ टङ्की कुलो निर्माणहरू कार्य सम्झौता कार्य भएर काम भइसकेको छ। हाम्रो यन्त्रीकरणको कार्यक्रम नि भर्खर सम्झौता सकिसकेको छ। अनि यो बाहेक चाहिँ हाम्रो अरू उद्यमशीलता कार्यक्रमको चाहिँ सम्झौता हुने क्रम जारी नै छ। त्यही नै हो अहिलेसम्म भएको।
सर, अनुदान पनि तपाईँहरूले दिनुपर्छ किसान कृषकलाई। अनुदान पाउनको लागि के कति प्रक्रिया पुरा गरिरहेका छन् किसानले, किसानका समस्याहरू के रहेको छ, तपाईँहरूले तालिम सेवा टेवा लगायतका कुराहरू के कति दिन सक्नु भएको छ यो जिल्लामा भनिदिनुहोस् न।
हाम्रो चाहिँ अनुदानको लागि चाहिँ हाम्रो आर्थिक वर्ष सुरु भएपछि लगभग लगभग साउनको अन्तिमदेखि भदौसम्म 30-35 दिनको सूचना निकालेर हामीले सम्पूर्ण यो वर्षभरि बाँड्ने अनुदान कार्यक्रमको चाहिँ सूचना हाम्रो त्यति बेला निस्किन्छ। किसानहरू चाहिँ त्यति बेला चाहिँ सूचीकृत भएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो फिल्ड भेरिफिकेसन भएर हाम्रो एउटा समिति छ जुन चाहिँ हाम्रो प्रोजेक्ट इम्प्लिमेन्टेसन म्यानुअल अन्तर्गतकै समिति छ। त्यो अन्तर्गतको समितिले चाहिँ किसानहरू छनौट गर्ने र बल्ल हाम्रो कार्यक्रम सञ्चालन चाहिँ सुरु गर्ने हुने हो। यो चाहिँ हाम्रो त्यस्तो त गाह्रो छैन हाम्रो अनुदानको कार्यक्रम प्राप्त गर्न। किसानहरूले फर्म भरेपछि हामी प्राविधिक नै किसानको घरमा गएर उनीहरूको सबै रिपोर्ट ल्याएर बसेर हाम्रो समितिले नै कार्यान्वयन गर्ने हो। यी बाहेक पनि सेवा टेवा अन्तर्गत चाहिँ हाम्रो तालिमहरू चाहिँ विभिन्न समयमा घुम्टी तालिम, जिल्ला स्तरीय तालिमहरू अलिअलि चाहिँ धेरै त्यस्तो धेरै सेवा टेवा भनेर तालिमहरू त्यस्तो धेरै सञ्चालन चाहिँ छैन, अलिअलि चाहिँ तिनी कार्यक्रमहरू पनि छन्।
समन्वय सहकार्यका कुरा कसरी अगाडि बढाइराख्नु भएको छ? तपाईँहरूले गर्ने, कृषि ज्ञान केन्द्रले गर्ने र स्थानीय तहले गर्ने कार्य प्रकृतिका कुराहरू उस्ता उस्तै हुन्छन्, डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ?
हाम्रो डुप्लिकेसन नहोस् भन्नको लागि एक त हाम्रो किसान छनौट गरेपछि हामीले पहिले नै हामीले 6वटा प्रत्येक पालिकाको कृषि शाखा, कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, 3 ठाउँ नै हामीले किसानहरूको फर्म र कृषकको नाम, फोन नम्बर सहितको यो कार्यक्रममा ऊ समावेश भएको छ है भनेर पहिलो कुरा चाहिँ हामी उहाँहरूलाई मेल नै गर्छौँ। अनि अर्को चाहिँ हाम्रो अनुगमनमा सकेसम्म चाहिँ प्रत्येक पालिकाको कृषि शाखा प्रमुख अथवा चाहिँ कृषि प्राविधिकलाई लिएर नै हिँड्ने गरेका छौँ, चाहे त्यो फिल्ड भेरिफिकेसनको अनुगमन होस्, चाहे त्यो हाम्रो फाइनल भुक्तानी बेलाको अनुगमन होस्। यति बेला पनि हामी प्रत्येक पालिकाको कृषि शाखालाई लिएर हिँड्दा चाहिँ अलिकति डुप्लिकेसन त्यसरी नै कम भएको छ। अनि यी बाहेक चाहिँ हाम्रो संयुक्त अनुगमनका कार्यक्रम जसमा चाहिँ त्यो हाम्रो प्राविधिक समितिको सम्पूर्ण मेम्बरसहित हाम्रो ज्ञान केन्द्र प्रमुख अनि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको प्रमुख, जिसस प्रमुख अनि सम्बन्धित पालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, कृषि शाखा लगायतको अनुगमनका कार्यक्रम पनि हुन्छन्, जसले गर्दा चाहिँ डुप्लिकेसन एकदम कम छ अथवा छैन भन्न मिल्छ।
सबैको साथ सहयोग कस्तो पाउनु भएको छ? किसानका कृषकका समस्याहरू खास के रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् त र सम्भावनाका कुराहरू पनि कृषि र पशुतिर के रहेको छ हाम्रो जिल्लामा?
अब अर्घाखाँची चाहिँ एउटा मध्य पहाडी जिल्ला हो अनि किसानको समस्या भनेको सबै किसानहरूको साझा समस्या नै त्यही हुन्छ। हामीले फर्म भरेको जतिलाई अब बजेट अभावमा अथवा कार्यक्रम नै न्यून, कार्यक्रम परिमाण, कार्यक्रम रकम न्यून भएर सबै फर्म भरेका कृषकहरूलाई समेट्न सकिँदैन। त्यही भएर हामीले अब्बलभन्दा अब्बल कृषक छनौट गर्दाखेरि कहिलेकाहीँ चाहिँ कृषकहरू छुट्नु स्वाभाविक नै हो, सबैलाई समेट्न सकिन्न। एउटा अनुदान प्राप्त नगर्ने कृषकहरू एउटा समस्या यो नै भइहाल्यो। अरू चाहिँ कृषिका अरू त हाम्रा समस्याहरू सबै देशव्यापी समस्या एउटै नै हो, बाँदरको समस्या छ, तीबाहेक अरू चाहिँ उत्पादनमा कमी, यिनै समस्या हुन् कृषकका चाहिँ मेन चाहिँ।
तपाईँ सूचना अधिकारी हुनुहुन्छ, सम्पूर्ण जिल्लावासी किसान कृषक जनताहरूलाई के भन्न चाहनुहुन्छ सूचना अधिकारीको नाताले अन्तमा जानकारी गराइदिनुहोस् न।
अब कृषकहरूलाई चाहिँ हामी सकेसम्म धेरैभन्दा धेरै कृषकहरू हाम्रोमा फर्म भर्नुहोस्, हाम्रोमा सेवा लिन आउनुहोस्। अनि त्यही नै हो, तपाईँहरूको यो राज्यले दिएको सुविधा कृषकको लागि अनुदान सकेसम्म तपाईँहरू सबैले फाइदा उठाउन सक्नुहोस् भन्ने नै त्यही नै हो मेरो कुरा।
यसरी हामीलाई छोटो मिठो जानकारी दिनुभयो यो कार्यक्रमको बारेमा, धन्यवाद सर।